खारेजीमा परिसकेको नेकपा भित्रको विवादका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2077 पुस 5 गते र 2078 जेठ 8 गते दुई पटक प्रतिनिधि सभा विघटन गरिदिएका थिए। 2077 पुस 5मा गरिएको विघटनलाई 11 फागुन 2077मा सर्वोच्च अदालतले अवैधानिक भन्दै खारेज गरिदियो। त्यसपछि फागुन 22मा तत्कालीन नेकपा पनि खारेजीमा परेर यस अघिका दुई पार्टी पुरानै अवस्थामा फर्किए। तर नेकपा एमाले र माओवादी पुरानै अवस्थामा फर्किए पनि ओलीको तनाव कम भएको थिएन। एमाले पुरानै अवस्थामा फर्किए पनि माधव नेपालहरूसँगको विवाद जारी थियो। त्यसपछि 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गरिदिए। पहिलो पटकको विघटन रद्द भए पनि ओली प्रधानमन्त्रीमा बहाल रहे। तर दोस्रो पटक नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र एमालेको तत्कालीन माधव कुमार नेपाल गुटसँगको द्वन्द्वमा रहेका ओलीलाई 28 असार 2078मा सर्वोच्चले कडा झड्का दियो। अदालतले दोस्रो पटकको विघटनलाई अवैध मात्रै भनेन, ओलीले प्रधानमन्त्रीको कुर्सीबाट हात धुनु पर्यो। अर्थात् सर्वोच्च अदालतले 2078 असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्दै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्यो। अदालतको आदेश अनुसार ओली असार 28मा प्रधानमन्त्रीबाट मुक्त भए। उनी असार 29 गते लावा लस्कर सहित बालकोट फर्किए। 2078 असार 28 बितेको 3 वर्ष भइसकेको छ। यस बीचमा ओलीले कंग्रेस, माओवादी केन्द्र र एमालेबाट फुटेर 2078 साउनमा बनेको एकीकृत समाजवादीबाट निरन्तर घेराबन्दीमा सामना गरेको छ। संसदीय राजनीतिका हरेक मोर्चामा ओलीलाई एक्ल्याउने कोसिस भइरहेको छ। 2079 मक्सिरको चुनाव त्यसकै एक दृष्टान्त थियो। एकातिर कंग्रेस, माओवादी, एकीकृत समाजवादी थिए भने एमाले करिब एक्लै थियो। मधेसका जिल्लामा एमाले जनता समाजवादी नेपालसँग तालमेल गर्यो। एमाले र ओली विरुद्धको उक्त घेराबन्दी आशातीत सफल भएन। अर्थात् कंग्रेस नेतृत्वको गठबन्धनले बहुमत ल्याउन सकेन। एमाले पनि कमजोर भएन। उसले संसदमा दोस्रो ठूलो दलका रूपमा आफूलाई उभ्यायो। त्यसपछि 10 पुस 2079मा ओलीले कंग्रेसको गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्डलाई झिकेर आफ्नो समर्थनमा प्रधानमन्त्री बनाए। प्रचण्डसँगको सहकार्य पनि फागुन 27मा भएको राष्ट्रपति चुनावसँगै भाँडिएको थियो। प्रचण्ड कंग्रेस नेतृत्वकै चुनावी गठबन्धनमा फर्किएर 2080 फागुन 21 गतेसम्म सरकार चलाए। फागुन 21मा एमालेसँग 7 बुँदे सहमतिपछि वाम गठबन्धनमा फर्किएका प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथबाट फर्किएर कंग्रेसतिरै नजिकिन खोज्दा सत्ताविहीन हुन पुगेका छन्। असार 17 गते भएको कंग्रेस एमाले सहमतिले यी दुई ठूला दलको गठबन्धन बनेको छ। उनीहरूले संविधान संशोधन, संघीय संरचना पुनरावलोकन सहितका एजेन्डामा एकै ठाउँमा उभिएर सत्ता सहयात्रा गर्दैछन्। कंग्रेस र एमालेको यो समीकरणले ओलीका लागि एउटा संयोग जुराएको छ। 2078 असार 28 गते सर्वोच्च अदालतको आदेशबाट ओलीले सत्ता गुमाएका थिए। सर्वोच्चको आदेश अनुसार ओलीलाई बालकोट फर्काएका कंग्रेस सभापति शेरबहादुर देउवा असार 29 गते प्रधानमन्त्री भएर 2079मा चुनावसम्म गराएका थिए। देउवाले सत्ताबाट विस्थापित गरेका ओली उनकै समर्थनमा संयोगवश 3 वर्षपछि असार 28 गते नै तेस्रो कार्यकाल प्रधानमन्त्रीको पद सम्हाल्ने अवस्थामा आइपुगेका छन्। उनले नेपाली कंग्रेसको समर्थनमा दाबी पेश गरेपछि 3 वर्ष अघि सत्ताबाट बाहिरिएकै दिन बालकोटको बारदलीबाट बालुवाटारको यात्रा निश्चित गरेका छन्। असार 28मा शीतल निवास पुगेर प्रधानमन्त्री पद ग्यारेन्टी गरेका उनी पर्सि बालुवाटार प्रवेश गर्दैछन्। असार 28मै प्रधानमन्त्री नभए पनि उनका लागि बालुवाटार र सिंहदरबारको ढोका खुलिसकेको छ। उनैले अर्थात् देउवाले ओलीका लागि सत्ताको रातो कार्पेट बिछ्याइदिएका छन्। प्राविधिक कारणले उनी असार 28मै प्रधानमन्त्री नियुक्त भएनन्, तर राष्ट्रपति कहाँ उनको दाबी पेश भइसकेको छ। राष्ट्रपतिले पनि कंग्रेस एमालेको दाबी अनुसार ओलीका लागि प्रधानमन्त्रीको बाटो खोल्न संविधानको धारा 76(2) अनुसार नै सरकार गठनको निम्तो दिएका थिए। रोचक के भयो भने ओलीलाई बालुवाटार बालकोट पठाउने योजनाका मुख्य पात्र त्यसबेला प्रचण्ड थिए। अहिले असार 28कै दिन ओलीको योजनामा प्रचण्ड बालुवाटारबाट खुमालटार धकेलिएका छन्। 2078 जेठ 8 गते प्रतिनिधि सभाको दोस्रो विघटनपछि प्रचण्ड र माधव नेपाल सहित कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालत गएका थिए। अहिले प्रचण्ड र नेपाल सत्ताबाट किनाराकृत हुँदा ओली र देउवाले काँध मिलाएका छन्। परमादेशबाट ओलीलाई विदा गरेको असार 28 को 3 वर्षपछि प्रचण्ड बालुवाटारबाट खुमलटार जाँदा ओली बालुवाटार पस्ने पक्का भएको छ। प्रचण्डलाई सत्ताच्युत गर्न ओलीले देउवाको साथ मात्रै लिएनन्, आफ्ना नयाँ सहयात्री पनि बनाए। प्रचण्डले शुक्रबार विश्वासको मत नपाएपछि संविधानको धारा 76(2) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठनका लागि आइतबार साँझ 5 बजेसम्मको समय दिएका थिए। तर ओलीले शुक्रबार नै राति सरकारमा दाबी गरिसकेका छन्। 11 पुस 2079 मा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिएका प्रचण्ड 18 महिनापछि खुमालटार फर्किएका छन्। प्रतिनिधि सभामा 32 सिट रहेका उनले जादुगरी नम्बर रहेकोले 5 वर्ष सरकार चलाउने बताएका थिए। तर देउवा र ओलीले बाँकी समय बाँडेर अब शासन गर्ने सहमति गरेका छन्। त्यसैले त नेकपा एमालेका उपमहासचिव प्रदीप ग्याउलीले असार 28लाई सम्झिँदै लेखे, 3 वर्ष अगाडिको त्यो असार 28 अनि आजको यो असार 28 समय बलवान रहेको छ। यसैगरी सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो। सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्ने प्रयास गर्यो। कुनै यति, कुनै ओम्नी र कुनै गिरिबन्धहरूको बोझ र कलङ्की नबोकी पनि सरकार चलाउन सकिन्छ भन्ने उदाहरण पेश गर्यो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढायो र लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था पैदा गर्यो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिज्ञहरूले गुमाइसकेका थिए। तर त्यो मैले त्यो वर्गसँग सम्झौता गरिन। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्यो त्यो सरकारले कानुनको पालना गराउने, विधिको शासन सुरु गर्ने र सुशासनमा कुनै सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका साथ कारण बन्यो। सरकार परिवर्तनमा संलग्न पात्रहरूलाई हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाडको घोषणा पनि गर्दै हुनुहुन्छ। लामो सङ्घर्ष र ठूलो बलिदानबाट जनताले प्राप्त गर्नेका अधिकार खोस्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरूको सहमतिको तरिका, सहमति गरेको ठाउँ र सहमतिको समयबाट आम जनताले बोध गरिसकेका छन्। तपाईहरू यति धेरै अपारदर्शी हुनुहुन्छ कि जनताको त कुरै छोडौँ, आफ्नै पार्टी पंक्तिलाई समेत अन्धकारमा राखिराख्नु भएको छ। नियत सफा भएको भए पहिलो र दोस्रो दल मिल्ने अँध्यारो कोठा बन्द चाहिन्छ। झुटमुट र कर्तुकको सहारा र मध्यरात चाहिन्छ। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरे, लोकतन्त्रको गोडमेल सुरु गरे, कसैका प्रोफाइल हेरिन, विधिको शासन सुरु गरे, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुधे। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरे, लोकतन्त्रको गोडमेल सुरु गरे, कसैका प्रोफाइल हेरिन, विधिको सुरु शासन गरे, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुधे। कंग्रेस र एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन। तपाईहरूलाई कसैले मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छलङ्ग रहेको छ। सिधै कंग्रेस एमाले मिलेको भन्न लाज लागेर साथीहरूले राष्ट्रिय सहमतिको सरकारको बिर्को ओढिरहनु भएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्ताको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिए जस्तो भयो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जाग्नुहोस् र तपाईहरूले पनि अब आफ्नो शक्ति देखाउनुहोस्। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देशको पुरै शासन फेरि माफियाहरूकै अधीनमा हुनेछ। मैले 10 दिनभित्र विश्वासको मत लिने जानकारी सदनलाई गराएँ, तैपनि केही साथीहरू डराउनु भयो र राजीनामा मागिरहनु भयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो, तर्सिरहनु भयो।
आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गर्नुभयो। ती साथीहरूलाई म यति भन्छु, यो संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा ठुलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन र बनाउन पनि दिँदैन। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, समुदायको दशक लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूका जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। कता कता तपाईहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आउँछ। तपाईहरूको इच्छा 2047 सालकै संविधानको वरिपरि फर्किने होला। अस्थिरताको कारण देखाएर तपाईहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरूको अस्तित्व समाप्त पार्न खोज्नु भएको स्पष्ट देखिन्छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत गर्दै हुनुहुन्छ। 2047देखि 2063 सालसम्म त त्यही प्रावधान थियो, स्थिरता थियो त त्यतिखेर। 2047देखि 2063 सालसम्म 16 वर्षमा 15 सरकार परिवर्तन गर्ने तपाईँहरू नै होइन। आफ्ना अक्षमता र कमजोरीको दोष अब समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई दिन मिल्छ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरा केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै मान्न चाहेका छन् कङ्ग्रेस एमाले। त्यो मन्जुर छ तपाईँहरूलाई? थारूहरूले पनि पार्टी बनाउने भन्ने परेको छ उहाँहरूलाई, मधेसीले पनि पार्टी बनाउने भन्ने परेको छ उहाँहरूलाई। यो स्वीकार छ तपाईँलाई? मेरा लागि तपाईँहरू लोकतन्त्रका सुन्दर फुल हुनुहुन्छ। कङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक। यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ? तपाईँ अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल?